हेलो गाइस, के छ? सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज चाहिँ एकदमै बबाल च्यालेन्ज हुन गइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ हामीसँग हुनुहुन्छ तिन तिनजना कन्टेस्टेन्ट हुनुहुन्छ र यहाँ अगाडि चाहिँ एकदमै स्पाइसी खानेकुरा भनौँ कि मिठो मिठो खानेकुरा भन्नु सकिन्छ, जे पनि भन्न सकिन्छ। तपाईँहरू रेडी हुनुहुन्छ त?
रेडी।
ओके गाइस, उहाँहरू पनि रेडी हुनुहुन्छ। आज चाहिँ एकदमै खतरनाक च्यालेन्ज हुन गइरहेको छ र जित्नेलाई म आज दिँदैछु एकदम 500 रुपियाँ।
500।
ओ सरी, 500 रुपियाँ होइन रहेछ गाइस, यो 5 रुपियाँ रहेछ।
कसले लान्छ?
कट कट, यो चाहिँ कट है, यो चाहिँ हल्का रमाइलो मात्रै गरेको गाइस होइन। आज चाहिँ एकदमै खतरनाक च्यालेन्ज हुन गइरहेको छ। सो गाइज, हार्ने मान्छेले चाहिँ के गर्छ त, 10 चोटि पनिसमेन्ट हुन्छ, उठबस गर्नुपर्ने हुन्छ।
उठबस।
20 चोटि भने हो, तर लेडिजहरू न ठिकै छ, नो प्रब्लम भनेर 10 चोटि है।
5 चोटि भनेको हो नि।
रेडी हो तपाईँहरू?
रेडी।
उठबस गर्न पनि रेडी?
रेडी।
5 रुपियाँ जित्न रेडी कि नै?
रेडी।
ओके गाइज, यहाँ देख्न सक्नुहुन्छ स्पाइसी नुडल र पानीपुरी छ। जसले छिटो सिद्ध्यायो त्यसलाई चाहिँ एकदमै भारी मात्रामा पुरस्कार छ। तपाईँले देखिहाल्नुभयो कति पुरस्कार हो भन्ने कुराहरू। र हार्ने मान्छेले चाहिँ उठबस गर्छ। ढिला नगर्न स्टार्ट गरौँ। रेडी हो?
रेडी।
ल रेडी, 1 2 3 go।
रेडी।
Challenge एकदमसँग स्टार्ट भइसकेको छ गाइज। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सुरुमा पानीपुरी खाने गरिरहेछन्। यहाँ उषाले चाहिँ चाउचाउ पनि खाइरहेकी छन् है। यहाँ देख्न सक्नुहुन्छ। ओहो my God, धमाधम खाने कार्यक्रम भइरहेको छ। फाल्न चाहिँ पाइँदैन है, जसले फाल्छ त्यो चाहिँ हार्छ है गाइज। सो that एकदम खतरनाक च्यालेन्ज भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ गाइज। ओ my God, उषाले त नुडल्स सिद्ध्याउन लागिसकेका छिन्, हेर्नुहोस् है। पानीपुरी चाहिँ जम्मा 3वटा दिदीको बचेको छ भनेपछि अन्टीको 4वटा बचेको छ। यहाँ देख्न सक्नुहुन्छ उषाले पनि 4वटा बचाइसकेका छिन्। ओ my God, कस्तो लाग्दैछ त खानेकुराहरू? मिठो छ त? टेस्टी? एकदमै घमासान भइरहेको छ, देख्न सक्नुहुन्छ। अन्टी के हो यो त कछुवाको गतिमा भयो त, अलिक छिटो खानु पर्यो तपाईँले चाहिँ, नत्र हार्ने चान्स चाहिँ धेरै पर्वत छ, यहाँ देख्न सक्नुहुन्छ। ओके, एकदमै रमाइलो भइरहेछ, द्रुत गतिमा खाने कार्यक्रमहरू भइरहेको छ। ओ पानी त पिउनुहुन्छ त, आफ्नो पानी खानु पर्यो है त, म्याक्सिमम् खानु पर्यो, अलिअलि बचे पनि म्याक्सिमम् चाहिँ खानु पर्यो। तपाईँहरूलाई पनि यस्तो च्यालेन्ज गर्न मन छ भने आउनु होला र कमेन्ट गर्नु होला तल। तपाईँहरूलाई स्पाइसी नुडल मनपर्छ कि पानीपुरी मनपर्छ भनेर कमेन्ट गर्नु नबिर्सिनु होला है गाइस। ओके, अन्टीले चाहिँ आफ्नो हातमा लिइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। अनि दिदीले चाहिँ लगभग लगभग चाउचाउ सिद्ध्याइसक्नु भएको छ है। यहाँ चाहिँ दिदीले चाउचाउ सिद्ध्याउनु भयो गाइस है। चाउचाउ चाहिँ सिद्धिसकेको छ, पानीपुरी मात्रै दुईवटा बाँकी छ। उषाले सबै सिद्ध्याइछ। ओ my God, congratulation, उषाले चाहिँ सिद्ध्याइसकेकी छिन्। मुखमा चाहिँ बाँकी छ है, त्यो मुखको चाहिँ सबै निल्नुपर्ने हुन्छ, फेरि त्यो निलेन भने फेरि हुँदैन है। जसले सबैभन्दा पहिला निल्यो त्यसले चाहिँ हुन्छ। दुईजना कम्पिटिसन भइसकेको छ भने अन्टीले चाहिँ लगभग लगभग हारिसक्नु भएको छ। कसले निल्यो पहिला?
बराबर।
बराबर होइन, उषाले हारिन्छ होला जस्तो लाग्यो मलाई चाहिँ। अन्टीको चाहिँ अझै पनि नुडल्स बाँकी नै छ, अरू चाहिँ सबै सिद्ध्याइसक्नु भएको छ है।
Oh my God.
अन्टीलाई चाहिँ आज पनिसमेन्ट हुने भयो है। यसको मतलब के भयो त? कसले जित्यो? जित्यो चाहिँ कसले? तपाईँले जित्नु कि तपाईँले? सुरुमा खाएको चाहिँ उषाले हो, तर मुखभरि थियो क्या, त्यो भए हुनाले कसले जित्यो भनेर यहाँ डिटरमाइन गर्ने गाह्रो भयो क्या। कसले जित्यो जस्तो लाग्यो तिमीहरूले? उषा अझै खाँदैछिन् भनेपछि उसले हारिसकेन है, यो रुल्सको विपरीत गइसकेको छ। उषाले चाहिँ हारिसकेका छन्, दिदीले चाहिँ फाइनलले जितिसक्नुपर्छ गाइस। 500 रुपियाँमा दुईवटा जिरो घटाएर पाउँदै हुनुहुन्छ। ताली बजाउनु, खै ताली बजाएको समात्नुहोस्। यहाँ 500मा दुईवटा जिरो घटाएर यहाँ पाइसक्नु भएको छ है। एकदमै कङ्ग्रेचुलेसन उहाँलाई चाहिँ। ओके, अब एक एक गरी हामी सोध्नेछौँ कस्तो लाग्यो त खानेकुराहरू है त। अब सुरुमा टर्न गोज टु उषाबाट। ल, आजको खानेकुरा कस्तो लाग्यो त?
एकदम मिठो।
एकदम मिठो थियो। के भयो बिचमा?
यति ठुला ठुला पानीपुरी
ठुला ठुला के त अनि?
खाइसकेर मुखमै अटेर।
ओ पानीपुरी धेरै ठुला भएर मुखमा आँटेन। अब दिदीको टर्न, दिदीलाई चाहिँ कस्तो लाग्यो त?
मिठो लाग्यो।
मिठो लाग्यो। अनि बिचमा केही समस्या?
अलि चाउचाउ खाँदाखेरि अलि घाँटीमा झन्डै अड्किएको थियो कि।
चाउचाउ चाहिँ एकदमै चिसो भयो हुनाले घाँटीमा अड्क्यो। अब अन्टीको पालो, अन्टीलाई चाहिँ कस्तो लाग्यो त?
मलाई त सुरुमै
लाग्यो त हर्छु, मै हर्छु, लुजर मै हो भनेर।
लुजर मै हो भनेर थाहा थियो?
उनीहरू सधैँ छिटो छिटो खान्छ नि त। अब जति जति च्यालेन्ज गर्यो उनीहरू नै खाइसक्यो हुन्छ, विनर उनीहरू नै भइरहेको हुन्छ, त्यही भएर मलाई
ओके गाइस, आज चाहिँ एकदमै दमदार च्यालेन्ज भयो र पनिसमेन्ट गर्न बाँकी नै छ। त्यसपछि हामी अरू कुराकानीहरू गरौँला। पहिला हामी पनिसमेन्टतिर जाउँ है त।
जाउँ जाउँ।
ओके।
हात त धुन दिनु।
हात नधोए पनि उठबस गर्नु सबैभन्दा पहिला। ओके, शर्त अनुसार चाहिँ अब अन्टीले उठबस गर्नुपर्ने हुन्छ। अब साटोमा तिमीले गर्दा पनि फरक परेन, मजाक गरेको। ल अन्टी रेडी गरिहाल्नुहोस् त, अब उठबस 10 चोटि हो।
एकछिन रोको।
भर्खर त खाएर उ भएको छ।
अलिकति अलिकति खाएर 2 मिनट भयो भने रेस्ट गर्नुपर्छ अरे क्या।
2 minutes later.
अब ढिला नगरिकन स्टार्ट गरौँ है त। फाइनल्ली 10 चोटि अन्टीले उठबस गरिसक्नु भएको छ। आजको भिडियो चाहिँ होप you guys एकदमै रमाइलो गर्नुभयो र तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला भन्ने आशा गरेका छौँ। तपाईँहरूलाई पनि रमाइलो भयो नि?
एकदम रमाइलो भयो।
ओके, अडियन्सलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला।
सब्सक्राइब।